रेस्टुरेन्टको नाम फिसिङ पोइन्ट रेस्टुरेन्ट हो।
हजुर।
यो खपौँदीभन्दा 100 मिटर यता अगाडि पर्छ, पामे जाने साइडमा।
हजुर हजुर।
पामे पुग्नु पर्दैन के अरे, खपौँदीभन्दा थोरै अगाडि, 100 मिटर अगाडि पाइन्छ पर्छ।
हजुर हजुर।
हाम्रो चाहिँ यहाँ स्पेसल फिस आइटमहरू मात्रै बन्ने हो।
फिसको आइटमहरू कुन कुन खालको फिस पाइन्छ?
हजुर। फिस चाहिँ हाम्रो यहाँ तपाईँको भित्ता खालको पनि पाइन्छ, सानो खालको माछा पनि पाइन्छ होइन, अब ग्रास काप पनि पाइन्छ, कमन काप पनि पाइन्छ, रौ पनि पाइन्छ।
यो सबै यही फेवातालको माछा हो?
हजुर, यहीँ फेवातालको माछा, यहाँ हाम्रो आफ्नो माछा पालन पनि छ।
ए, आफ्नै माछा पालन छ।
हजुर, यहाँ यो
सो यहाँ आउने गेस्टहरूलाई के भन्न चाहनुहुन्छ, पाहुनाहरूलाई?
एकदम यहाँ आउनुहोस्, हजुरले चाहिँ तपाईँको यहीँको लोकल माछाहरू, खान पाउनुहुन्छ।
हजुर हजुर।
हाम्रो यहीँको उत्पादन पनि हाम्रो यहीँ छ। यहाँ ग्रिल पनि हुन्छ, फ्राईमा पनि हुन्छ, सुपमा, करीमा, ग्रेभीमा, माछाको आइटम अब साँधेको पनि हुन्छ होइन।
हजुर। हजुर हजुर। सबै एभाइलेबल छ होइन?
हजुर, मेरो सागर तिमिल्सिना।
अनि दाइको शुभ नाम? Sagar Timilsina, thank you so much. आज हामी डिफ्रेन्ट खालको माछा खानेछौँ, ट्राई गर्नेछौँ र हजुरलाई फिडब्याक पनि दिनेछौँ कस्तो बनिन्छ होइन।
एकदम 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 हजुरले दिनै पर्ने हुन्छ।
ल भाइले यता माछा बनाउँदै हुनुहुन्छ, माछा दाम्दै हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ होइन। आहा, दामेको माछा बन्दैछ स्पेसल, यता करी बन्दैछ, यता फ्राई हुँदैछ।
अब हल्का कर्नफ्लोर हालिन्छ,
कर्नफ्लोर,
अब यसमा कागती हालिन्छ,
कागती भयो,
कागती हालियो, हालिन्न नुन हालिन्छ, अनि बेसार हालिन्छ।
हजुर। नुन भयो, बेसार भयो,
यो मिक्स मसला हल्का, त्यो धेरै युज गरिन्न क्या मसलाहरू, त्यति धेरै युज गरिन्न।
हजुर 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 हजुर। यो ठाउँ कुन ठाउँ हो?
यो फिसिङ पोइन्ट रेस्टुरेन्ट माछा पोखरी भन्छ यसलाई,
माछा पोखरी। के भन्नु, कुन रेस्टुरेन्ट भन्नु?
Fishing point.
Fishing point restaurant, माछा पोखरी होइन?
हजुर, हाम्रो यहाँ स्पेसली फिसै यो पाइने।
पामीभन्दा अगाडि होइन?
पामे कट्नु परेन, त्यो खपौँदीभन्दा थोरै अगाडि, खपौँदीभन्दा 100 मिटर अगाडि यता।
हजुर। ए ल, के माछा पोखरी भन्नु होइन?
हजुर, माछा पोखरी चाहिँ पोल्न चाहिँ आगोमा पोलिन्छ।
यहाँ कस्तो खालको माछाहरू पाइन्छ? दामेको, पोलेको, सबै तारेको होइन?
हजुर हजुर, हुन्छ हुन्छ।
निकालेर माथि देखाऊ अलिअलि, हजुर त्यस्तै त्यो।
हजुर, यहाँ है काट्यो काट्यो भने एकछिन है।
सो साथीहरू, म चाहिँ माछा पोखरी फिसिङ पोइन्ट रेस्टुरेन्ट आएको छु र आज पोखरामा एकदम स्पेसल माछा खाउँ भनेर यहाँ चाहिँ एकदम स्पेसल खालको माछा मिल्छ र यो माछा खाएर ट्राई गरेर हजुरहरूलाई मैले फिडब्याक दिनेछु। फिसिङ पोइन्ट रेस्टुरेन्ट यो जुन माछा पोखरीमा पोखरा आउँदाखेरि यहाँ आउन नभुल्नुहोला भनेर भन्न चाहन्छु। यता हेर्न सक्नुहुन्छ सेफले डिफ्रेन्ट खालको माछा बनाउँदै हुनुहुन्छ, फ्राई माछा बनाउँदै हुनुहुन्छ, अनि हजुरको ग्रिल गरेको बनाउँदै हुनुहुन्छ, झोलमा बनाउँदै हुनुहुन्छ। धेरै खालको माछा छ। आज हामी डिफ्रेन्ट खालको माछा चाहिँ ट्राई गर्नेछौँ र फिडब्याक दिनेछौँ। पोखरा आउँदाखेरि यहाँ चाहिँ अवश्य भिजिट गर्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। सो will update सुन है, हामी अपडेट हुन्छ। दाइले चाहिँ, हाम्रो तिमिल्सिना दाइले चाहिँ आफै माछा बनाउँदै हुनुहुन्छ र यहाँ आउने पाहुनाहरूलाई स्पेसल माछाको परिकार खुवाउनुहुन्छ है।
एकदम एकदम एकदम।
सो यहाँ आउँदाखेरि, पोखरा आउँदा सबैलाई यहाँ आउन आग्रह गर्दछु मैले भनेर भन्न चाहन्छु।
अनि यो भेजिटेबलहरू हालिन्छ हामीले, यहाँ धनियाँहरू भयो, अनि यो गाजर मुला उयोहरू हुन्छ।
अब यहाँ एउटा मसरुम पनि आउँछ, मसरुम पनि हालिन्छ। अनि यहाँ लसुन अदुवाको पेस्टहरू मोलेर।
खै हाल्नुहोस् त, मोल्नुहोस् मोल्नुहोस्।
ल म त भाइलाई खोइ त भाइ खै।
दिनु त माछा दिनु दाइलाई।
हँ?
त्यो क्यान्सल भयो कि हजुर।
हो।
दुईको उता अनि।
हाल सामान हाल। त्यसरी। भित्र मसला होइन?
हजुर, मसला, धनियाँ, भेजिटेबल। यो चाहिँ माझीकुना स्टाइल हो अब।
माझीकुना स्टाइलमा होइन?
हजुर।
ए, यिनी हालेर साग हालेर त्यसरी।
हजुरहरूलाई आलु दिने हो।
मसला अझै लाग्छ होइन? यो चाहिँ पिसेको मसला के के राखेको छ यसमा?
यसमा जिरा, धनियाँ।
तातैछिन बाहिर हाल्यो, म अवसर गर्छु।
के भन्नु भर्याङको?
त्यो माछा तातैछिन यहाँ बाहिर।
ए ल। तोरीको तेल।
ए ल खोलो गर।
ऱ्यापिङ गर्ने।
ऱ्याप गर गर गर, के छैन तिम्रो। ट्याक्क लाएर माछा पोल्नको लागि रेडी भयो। त्यता हेर्नु न। ए हे।
हजुर, यता यता। ल ल।
ए टक्क सिधै आगोमा फुक्ने। हेलो, माछा पाक्दैछ स्पेसल माछा।
हजुर।